चुनावमा खर्च गरेको पैसा चाहिँ पछि विकास निर्माणकै घुस खाएर परिपूर्ति गर्ला जस्तो लाग्छ मलाई चाहिँ।
अहिलेसम्म त हामी पैसा लिएको दिएको छैन होइन।
पैसा खर्च गरेर अरू किन गर्ने पैसा गाउँै जम्मै उठेको।
ए त्यो त त्यसले त चाहिँ नि फट्टाहरू हुन्छ के, पैसा घरमा पैसा हुन्छ दिन्छ नि, नहुनेले के दिन्छ।
तराईमा मोस्टली अब गाउँमा मान्छेहरू अशिक्षित मान्छे होइन। अब तिनलाई के छ इन्स्ट्यान्ट पैसा आयो भनेपछि अलिकति पनि पैसा आएपछि जे भन्यो त्यसमै भोट हालिदिने।
तिनीहरूले के गर्छ, यो गरिदिन्छु त्यो गरिदिन्छु ऊ गरिदिन्छु भनेर गरिबहरूलाई आश्वासन दिने, भोट लिने, आउने, जित्ने, अनि फेरि त्यहाँ त्यसको नामै नलिने।
उन्नतितर्फ लाने र देशलाई सही मार्ग दिनेलाई हामीले दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यस्तोलाई हाल्ने गरिरहेको छु। हाम्रो भक्तपुरतिर चाहिँ खासै त्यस्तो चाहिँ देखेको छैन। हामी पनि सक्रिय रूपमा नै चुनावमा लागे तापनि त्यस्तो चाहिँ मैले भोगेको छैन हालसम्म। अब त्यो गाउँघरतिर चाहिँ त्यस्तो धेरै त्यो विकट ठाउँहरूमा गाउँघरतिर चाहिँ त्यस्तो सुनिन्छ। त्यो चाहिँ देशको लागि एउटा दुर्भाग्य जस्तै हो। त्यसले चाहिँ देशलाई राम्रोतिर भन्दा पनि तिनीहरूले त्यो पैसा चुनावमा खर्च गरेको पैसा चाहिँ पछि विकास निर्माणकै घुस खाएर परिपूर्ति गर्ला जस्तो लाग्छ मलाई चाहिँ। चुनाव चाहिँ विशुद्ध रूपमा चाहिँ सेवाको रूपमा हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब चुनावमा खर्च गरेपछि चुनावमा त्यो उम्मेदवारले त्यो पैसा उठाउनलाई त्यो यस्तै विकास निर्माणको खर्च कताएर यिनीहरूले कमिसन खाएर परिपूर्ति गर्ला जस्तो लाग्छ मलाई चाहिँ।
अहिलेसम्म त हामी पैसा लिएको दिएको छैन होइन। अब म त अब 7 सालमा 15 सालमा नै 15 सालमा हाम्रो त गोर्खामा छ, गोर्खामा अब सबै भोट एकैजना 87ले खसाल्छ भन्छ। अब यहाँ त अब कोही कोहीले खसाल्छ, त्यो फाइदै होइन। पैसा खर्च गरेर जनताले अलि 5, 10, 1000 पैसा दिएर त्यो भोट खसाल्नै हुँदैन होइन। अब भोट भनेको चाहिँ आफूले मन परेको काम गर्नुको लागि हो भोट भने। त्यो पैसा लिएर भोट खसाल्ने राम्रो होइन, किनभने आफ्नै रगत जान्छ, त्यही त हो नि। त्यो अब जित्नेलाई अब जित्ने पनि होइन। अब त्यो पैसा खर्च गरेर उनीहरूको त्यो पैसा त डबल आम्दानी तानिहाल्छ नि होइन। खर्च गरेको 1000 खर्च पनि 10,000 तानिहाल्छ होइन। आफ्नो आफ्नो मान्छे आफ्नो आफ्नो जिताउनु मात्रै लाग्छ होइन। आफ्नो टोलको मान्छेलाई त अब यो आफ्नै मान्छे भन्नेलाई चाहिँ दिनुपर्ने हो। कुरो त्यो।
पैसा खर्च गरेर अरू किन गर्ने पैसा गाउँै जम्मै उठेको, अनि किन पैसा खर्च गर्ने गाउँै जम्मै उठेको। यी ऊ गए पनि उनको मान्ने हो भने हो है। गाउँै सबै के चारको मान्छे सबै उठेको भोट हाल्यो जम्मै उठ्यो।
होइन, हाल्न त परिहाल्छ। छोराछोरी पनि त्यसै त्यही लाइनमा बसी हिँडिरहेछ। अब कसले देऊ कसले देऊ होइन। अब मान्छेले हेरेर साथीहरूले कसले मन पर्यो उसैले दिन्छु। राम्रो काम गर्ने त्यसै छानवटाले दिन्छु। त्यो मान्छे मात्रै राम्रो भएर आज तिमीले माया गर्छ भोलि पर्सि देखाउँछ भने जस्तै हुन्छ क्या होइन। त्यस्तोलाई चाहिँ नि के दिने अब, यसो हेर्दाखेरि सोझो साझो यसो मान्छे छान्नुपर्छ। ए त्यो त त्यसले त चाहिँ नि फट्टाहरू हुन्छ के, पैसा घरमा पैसा हुन्छ दिन्छ नि, नहुनेले के दिन्छ। तिनीहरूले चाहिँ नि भोट किनेको जस्तै भयो होइन। अब त्यो राम्रो छैन। त्यो पैसा खुवाएर मासु भात खुवाएर राम्रो हुँदैन। पैसा जति ल्याए पनि त्यो कोही चाहिँ के दिने, कति दिनुपर्छ खल्तीमा पैसा। त्यो भोलि पर्सि चाहिँ मान्छे त राम्रो छान्नु पऱ्यो नि, देश राम्रो गर्नुपर्छ, सबैले चाहिँ नि कुरा मिलाउनु पर्छ। पानीको पानी दुध दुध छानी छानी खाने मान्छेहरू हामीले खोज्नुपर्छ होइन। त्यो चाहिँ नि सोझो सिधो भनेर पनि हामी मान्दैनौँ।
सम्भव छ, यो पैसा लिएर जित्ने सम्भव छ।
किन भनेपछि तपाईँ तराई, म तराईवासी भएर भन्न देखिएको कुरा होइन, तराईमा मोस्टली अब गाउँमा मान्छेहरू अशिक्षित मान्छे होइन। अब तिनलाई के छ, इन्स्ट्यान्ट पैसा आयो भनेपछि, अलिकति नै पैसा आएपछि जे भन्यो त्यसमै भोट हालिदिने। अब युवाहरू त छैनन् देशमा। अब मेरै गाउँमा गएपछि अब युवै छैन कि, अब जाने गाउँ नै जानु मन पनि लाग्दैन कि युवाहरू छैन, के गर्ने गाउँमा, त्यस्तो टाइपको फिल आउँछ। अब युवाहरू नभएपछि त के गर्ने मान्छेहरू, अब पहिलाको मान्छेहरू अशिक्षितहरू छन् धेरै होइन। अब तिनीहरूले जे भयो त्यसमै भोट हालिदिने, जसको पनि विश्वास गर्ने, पैसा आयो अलिकति ल भोट हालिदिन्छु भन्नुहुन्छ, त्यस्तो हुन्छ। अब के भन्नु, अब पैसा लाएर जुन मान्छेहरू जित्न खोज्छन् नि होइन, तिनीहरू मलाई किनकि यो देशको लागि होइन आएको, त्यो बिजनेस गर्न आएको जस्तो लाग्छ कि मलाई। त्यो पैसा लगाएको भनेपछि त्यो त पैसा उठाउन खोज्छ नि त तिनीहरूले, यतिकै त कहाँ लगानी गर्छन् त तिनीहरू। त्यही हो। अब यिनीहरूले त पैसा लगाएर गयो भने त उसले पैसा उठाउँछ, या त बिजनेसम्यान जस्तो भन्नु पऱ्यो यिनीहरूलाई, त्यसरी हेर्नु पऱ्यो। जसरी पावरमा पुग्ने पैसा भने यिनीहरूले पैसा अब त्यो बिजनेसै भन्दा हुन्छ कि सर्ट टाइममै पैसा उठाउने जस्तो टाइपको भयो।
चाहिँ अहिले कति उम्मेदवारहरू फिल्डमा जान्छ आफ्नो क्षेत्रमा, चुनाव क्षेत्रमा होइन। तिनीहरूले के गर्छ, यो गरिदिन्छु, त्यो गरिदिन्छु, ऊ गरिदिन्छु भनेर गरिबहरूलाई आश्वासन दिने, भोट लिने, आउने, जित्ने, अनि फेरि त्यहाँ त्यसको नामै नलिने। त्यस्तो उदाहरणहरू धेरै पाइयो, धेरै पाइयो। त्यसले गर्दाखेरि अब यो कुरामा जनता चनाखो हुनुपर्छ। जबसम्म जनता चनाखो हुँदैन तबसम्म चाहिँ देश बन्दैन। तपाईँलाई एउटा, म इतिहासको विद्यार्थी हो, राजा रञ्जित मल्ल, भक्तपुरको राजा रञ्जित मल्लले एउटा ताम्रपत्र प्रकाशित भएको छ उहाँको। त्यहाँ के भनेको छ भने राजाले गल्ती गर्यो भने, अहिले त राजा छैन, प्रधानमन्त्री, गल्ती गर्यो भने भारदारहरू, कर्मचारीहरू र जनता मिलेर उसलाई कारवाही गर्नु पर्यो। यदि भारदारले गल्ती गर्यो भने राजा र जनता मिलेर कारवाही गर्नु पर्यो। यदि जनताले गल्ती गर्यो, लापरवाही गर्यो, होइन, नराम्रो काम गर्यो भने भारदार र राजा, प्रधानमन्त्री मिलेर कारवाही गर्यो भने देश सप्रिन्छ।